नमस्ते दर्शकवृन्द, नियमित बसाई कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म निमा काफले। अहिले काँग्रेस केन्द्रीय समितिमा 90% नेताहरू नेविसंघको राजनीतिबाट उदाएका छन्। पछिल्लो अवस्था हेर्ने हो भने नेविसंघको विषयमा काँग्रेस लामो समयसम्म अनिर्णित जस्तै बन्यो र अनिर्णयको बन्दीमा नेविसंघ बाधिँदा अन्ततः असन्तुष्ट रहँदै नेविसंघका अध्यक्ष नयनसिंह महरले राजीनामा नै दिए। महाधिवेशन वा नेतृत्व पार्टीबाटै चयनले नेविसंघका नेता असन्तुष्ट हुँदै राजीनामा दिँदा पार्टी नेतृत्वमाथि भने अनेक प्रश्न लाग्न थालेको छ। यही असन्तुष्टि, नेपाली काँग्रेसले सोचेको विषय, नेविसंघको विवाद, यी लगायतका विषयमा कुरा गर्नका लागि आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाली काँग्रेसका केन्द्रीय समितिका सदस्य प्रदिप पौडेल। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद निमाजी।
मैले भूमिकामै भने 90% नेताहरू नेविसंघको राजनीतिबाट नै उदाएका छन् भनेर, तर किन नेविसंघलाई व्यवस्थित बनाउने तर्फ कसैको ध्यान जान सकेन?
तपाईँले ठिकै भन्नुभयो, नेपाली काँग्रेसको अहिलेको नेतृत्वमा सभापतिदेखि कार्य समितिका थुप्रै पदाधिकारी र सदस्यहरू हामीहरू नेविसंघको ब्याकग्राउन्डबाट आएका धेरै छौँ। त्यसकारण नेविसंघका प्रति बढी चासो छ। नेपाल विद्यार्थी सङ्घ नेविसंघ नेपाली काँग्रेसको एउटा बलियो सशक्त भातृ सङ्गठन हो।
हजुर।
अब यहाँभित्र प्रभाव हुँदा त्यसले पार्टीमा बलियो बनाउँछ भन्ने मनोविज्ञान छ र यो एउटा युथ अर्गनाइजेसन पनि भएको, देशव्यापी रूपमा नेटवर्क पनि भएको कारणले यहाँभित्र चासो सरोकार राखिरहनुपर्छ। यहाँभित्रका कर्मीहरूसँग, विद्यार्थी आन्दोलनका नेताहरूसँग सम्बन्ध सम्पर्क भइरह्यो भने नेपाली काँग्रेसको नेतृत्व लिन सजिलो हुन्छ भन्ने एउटा मनोविज्ञान भएका कारणले बढी हस्तक्षेप गर्न रुचाउने, त्यहाँभित्रका गतिविधिमा सहभागी हुन रुचाउने त्यस्तो खालको परिस्थिति पनि छ। अब दोस्रो कुरा चाहिँ अब नेपाल विद्यार्थी सङ्घ बलियो बनाउने कुराले नेपाली काँग्रेसको चाहिँ स्ट्रेन्थ पनि निर्धारण गर्छ। त्यसैले त्यो सकारात्मक ढङ्गबाट नेविसंघ बलियो बनाउने उद्देश्यबाट पनि यसका बारेमा चर्चा परिचर्चा गर्ने चाहिँ अब छलफल गर्ने एउटा परिस्थिति पनि सँगसँगै छ। त्यसकारणले तर यो कस्तो भयो भने पछिल्लो समयमा एकदमै धेरै विवाद यसका बारेमा हुने, नेपाली काँग्रेसको नेताहरूको बिजनेस नै नेपाल विद्यार्थी सङ्घका बारेमा छलफल गर्ने, चर्चा गर्ने, यसको कमिटी बनाउने अथवा विघटन गर्ने कुरामै सहभागी हुने भन्ने खालको त्यस्तो देखिएको छ। त्यसकारण यसलाई करेक्सन गर्नुपर्छ, सच्याउनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ नै दशौं महाधिवेशनबाट अध्यक्ष हुनुभएको थियो नेविसंघबाट र अहिले केन्द्रीय समितिमा जुन हुनुहुन्छ, हिजो नयनसिंह महरले जुन आफ्नो बाइटमा भनाइमा चाहिँ शीर्ष नेताहरूको प्रेसर एक किसिमले थेग्नै नसकिएको अवस्था भन्ने खालका अभिव्यक्तिहरू दिनुभयो। यसले त सरासर हस्तक्षेप देखिँदो रहेछ, हस्तक्षेप गरिँदो रहेछ र महाधिवेशन हुन नदिने पनि शीर्ष नेताहरूकै भूमिकाका कारणले हुँदो रहेछ भन्ने सरासर देखियो नि, होइन र?
मतलब म 11 वर्ष अगाडि अध्यक्ष भएको हो। अब त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति अलिकति फरक छ। अब अहिले चाहिँ विधानले चाहिँ समयावधि तोकेको छ, तोकेको समयावधिभित्र अधिवेशन गर्न नसक्दा 3 महिना थप गर्ने, त्यस समयावधिभित्र पनि भएन भने त्यो विघटन हुने र पार्टीले अधिवेशनका निम्ति आवश्यक प्रबन्ध गर्ने भन्ने व्यवस्था गरिएको छ। त्यसैले तर हामीले चाहिँ के सोभियो निर्वाचन धेरै नजिक आएको कारणले र चाहिँ यो कमिटीले नै अधिवेशन गराउने कुरामा धेरै कुरा जानकारी राख्ने भएको कारणले यही समितिलाई म्याद थप गरेर चाहिँ अधिवेशनको जिम्मा दिनुपर्छ भनेर हामीले केहीले भनेका पनि थियौँ। तर अब नयन सिंहजी आफैले म त्यो अधिवेशन गर्न सक्दिनँ भनेर राजीनामा दिइसकेपछि अब उहाँको प्रसङ्गको कुरा भन्दा पनि अब मुख्य गरी अब कसरी नेपाल विद्यार्थी सङ्घको अधिवेशन गर्ने, अधिवेशन गर्नका निम्ति नयाँ समिति बनाउने कुरा पनि एउटा विकल्प हुन सक्छ। त्यो नभएर अरू प्रबन्ध गर्न सक्ने स्थिति पनि हुन सक्छ। केही थोरै जिल्लाहरू 19-20 वटा जिल्लाको अधिवेशन भएको छ, बाँकी जिल्लाको अधिवेशन हुन बाँकी छ। ती बाँकी जिल्लाको अधिवेशन गराउने कुरामा नेपाली काँग्रेसले सहयोगी भूमिका गरेर नेपाल विद्यार्थी सङ्घको अधिवेशन छिटोभन्दा छिटो सम्पन्न गराउनु नै अहिलेको चाहिँ मुख्य उपलब्धि हो, मुख्य विषय हो।
हजुर।
त्यसैले नेपाली काँग्रेसले अरू नियतले नेपाल विद्यार्थी सङ्घभित्र हस्तक्षेप गर्ने होइन कि नेपाल विद्यार्थी सङ्घको अधिवेशन सम्पन्न गर्नका निम्ति सहजीकरण गर्ने, आवश्यक प्रबन्ध गर्ने, समन्वय गर्ने काम गर्नुपर्छ। त्यसैले त्यहाँ चाहिँ अब त्यो एकदम आफ्नो पार्टीभित्र आफ्नो गुटको प्रभाव नेविसंघमा पनि बलियो बनाउने उद्देश्यले होइन कि अधिवेशन गराउने उद्देश्यले अब नेपाली काँग्रेसले छलफल अगाडि बढाउँछ र अधिवेशन छिटोभन्दा छिटो सम्पन्न गराउने गरी आवश्यक प्रबन्ध गर्छ।
र यति कुरा गरिरहँदाखेरि जब यदि आउने सोभियोमा नेविसंघको प्रभावमा केही कमी कमजोरी देखियो या असर पर्यो भने त्यसको जिम्मेवारी कतातिर इङ्गित हुन्छ? त्यो त सिधै पार्टीलाई नै लाग्ने भयो नि, होइन र?
अनि पहिलो कुरा चाहिँ अब यो नयन सिंहजीले सोभियोको मुखमा चाहिँ राजीनामा गर्ने कुरा भन्दा पनि समाधान अरू ढङ्गबाट खोज्नु पर्थ्यो, एउटा विषय त्यो भयो। दोस्रो विषय चाहिँ नेपाली काँग्रेसले पहिले नै योभन्दा अगाडि यो समितिलाई 2 महिनाको म्याद थपिएको थियो, हामी केहीले 6 महिनाको म्याद थप्नुपर्छ भनेर भनेका थियौँ। यो 2 महिनामा यो अधिवेशनै हुन सक्दैन थियो। अधिवेशन गर्ने मौका दिएको तर नगरेको भन्ने बनाउनका निम्ति जम्मा 2 महिना मात्रै म्याद थपिएको थियो। त्यसकारणले चाहिँ अब यो समय अवधिभित्र यसले अधिवेशन पनि गर्न सक्दैन थियो। र फेरि यो कस्तो समयमा 2 महिनाको म्याद थपिएको थियो भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुने समयको मुखमा 2 महिनाको अवधि थपिएको थियो। हामीले के भनेका थियौँ भने यो सोभियोको निर्वाचन पनि छ यो बिचमा, हैन, अधिवेशन गर्नका निम्ति 2 महिनाको समय कम पनि हुन्छ, त्यसैले 6 महिनाको समय थपेर यसलाई नै अधिवेशन गर्न दिउँ भनेर हामीले पहिला भनेको हो। तर अब अध्यक्षले नै राजीनामा गरिसकेपछि अब त्यो कुराको अर्थ रहेन। अब तपाईँले भन्नुभएको जस्तो काँग्रेसले सोच विचार गरेर यसको बारेमा आवश्यक चाहिँ निर्णय गर्न सकेन भने यसले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा पनि असर गर्छ। त्यसैले काँग्रेसले चाहिँ सबैलाई सहमतिमा लिएर चाहिँ अहिलेको प्रबन्ध चाहिँ सहमतिका आधारमा गर्नुपर्ने हुन्छ। त्यसो हुन सक्यो भने नेपाल विद्यार्थी सङ्घभित्र एकता बलियो हुन्छ। नेपाल विद्यार्थी सङ्घभित्र एकता बलियो हुन सक्यो भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सहजै जित्न सक्ने स्थिति हुन सक्छ।
महाधिवेशनको कुरा गर्दै गर्दाखेरि जस्तो तदर्थ समिति बनाउने कुरा जुन आयो, यो कहिलेसम्म बन्न सक्छ त? अब अहिलेसम्म त अवस्था
मतलब तदर्थ समिति मात्रै विकल्प हो भन्ने पनि होइन, तदर्थ समिति बाहेक अरू विकल्प पनि खोल्न सकिन्छ। एउटा निष्पक्ष एउटा चाहिँ निर्वाचन आयोग बनाएर,
निर्णय भइसकेको अवस्था हो।
मतलब राजीनामा उहाँको स्वीकृति भयो, राजीनामा स्वीकृति भएपछि अब अध्यक्ष नभएको स्थिति छ। त्यसैले चाहिँ त्यसका बारेमा के भन्ने गर्ने भन्ने बारेमा आजदेखि छलफल हुन्छ। तर अब अभ्यासमा पहिलेदेखि नै तदर्थ समिति बनाउने त्यस्तो बानी परेको अवस्था छ, होइन। अब पहिले त भइरहेको कमिटीलाई विघटन गरेर नयाँ अध्यक्ष पनि बनाउने गरिन्थ्यो, अहिले त अब कमिटी नै छैन, अध्यक्षले राजीनामा दिएको छ, त्यसैले समिति नै बनाउने कुरा को विकल्प त्यहाँ रोज्न सक्ने स्थिति छ। त्यसैले त्यो समिति सहमतिका आधारमा गर्ने, होइन, त्यो समिति चाहिँ धेरै ठुलो नहुने, त्यो समिति लामो समय जान नसक्ने बनाउने, छिटोभन्दा छिटो त्यसले अधिवेशन गर्ने गरी चाहिँ सहमति खोज्ने, नेपाल विद्यार्थी सङ्घको मौजात विधानको परिधिभित्र बसेर सहमति खोज्ने प्रयास गरिनुपर्छ भन्ने मलाई लाग्छ।
र यो जस्तो दुई पटक तीन पटक 3 महिना जुन म्याद थप्ने परिपाटी छ, यो म्याद थपिने बित्तिकै महाधिवेशन चाहिँ हुन्थ्यो, तर विभिन्न हस्तक्षेपका कारणले समयमा हुन सकेन। पुस 28 को कुरालाई जोड्न खोजिरहेको छु मैले यहाँ। यी कुराहरू नेताहरूबाटै, विद्यार्थी नेताहरूबाटै जब आउँछ भने त्यसले नेपाली काँग्रेसको भूमिकालाई कसरी देखाउँछ, कसरी त्यो औचित्य प्रकाश पार्न सकिन्छ?
मतलब त्यो विषयमा उहाँहरूले उठाउनु भएको विषय के छ भने लामो समय नेपाली काँग्रेसले नेपाल विद्यार्थी सङ्घको विधानलाई प्रक्रियागत ढङ्गबाट पास गरेर चाहिँ अनुमोदन गरेर चाहिँ हामीलाई दिएन भन्ने उहाँहरूको भनाइ छ। त्यसमा 2-3 महिना समय लागेको कुरा सत्य हो। त्यसैले त्यो 2-3 महिनाको समयावधिभित्र हामीले काम गर्न पाइएन, त्यो विधान चाहिँ होल्ड गरेर राखियो भन्ने उहाँहरूको भनाइ छ। अब त्यो नेपाली काँग्रेसले जहिले नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिले पास गरेर नेपाली काँग्रेसमा चाहिँ अनुमोदनका निम्ति त्यो विधान पेश गरेको थियो, 2-3 दिनकै बिचमा त्यसलाई पास गरेर उहाँहरूलाई दिन जरुरी थियो। त्यो नेपाली काँग्रेसले चाहिँ समयमा विधान नदिएर अधिवेशन गर्न सकिएन भन्ने उहाँहरूको लजिक एक ढङ्गले ठिकै पनि हो। तर अब त्यो लजिक हुँदा हुँदै अब रिजाइन गरेर गइसकेपछि त अब त्यसको पनि अर्थ भएन, होइन। अब त्यो पार्टीले होल्ड गरिदियो, त्यसकारण मैले अधिवेशन गर्न सकिनँ भनेर उहाँले रिजाइन गर्नुभयो। अब त्यो पार्टीभित्र चाहिँ यही समिति राख्ने, नयाँ समिति ल्याउने, यसको समयावधि सकिएको थियो, यसलाई समय यसैलाई अधिवेशन गर्न दिँदा पनि समय थप गर्नुपर्ने थियो। पार्टीको केन्द्रीय समितिमा सबैजना समय थप गर्न तयार हुनुहुन्थेन, किनभने यसले गर्न सक्दैन, यसलाई हेरिसकियो, यसलाई टेस्ट गरिसकियो, यसले गर्न नसक्ने भएको कारणले अर्को विकल्प खोजौँ भन्ने चाहिँ मत पार्टीको केन्द्रीय समितिमा बढी थियो। अब केहीले चाहिँ होइन यसैलाई गर्न दिनुपर्छ, सोभियोको मुखमा छ, यसले चाहिँ 2.5 वर्ष नेपाल विद्यार्थी सङ्घ चलाउँदा नेविसंघको अधिवेशन गर्ने कुरामा धेरै गृह कार्य गरिसकेको छ, यससँग त्यो विषयमा जानकारी पनि छ, त्यसैले यसैलाई दिउँ भन्ने पनि त्यहाँभित्र चाहिँ मत थियो। अब यो मतको बारेमा आपसी चाहिँ छलफल हुँदाहुँदै भनौँ न एक ढङ्गले यो कुन बाटोमा जाने भनेर तय नभइसकेको अवस्थामा अध्यक्षले नै राजीनामा गर्नु भएपछि अब त्यसका बारेमा छलफल गर्नुको कुनै अर्थ रहेन।
म यहाँ उमेर हदको कुरा गरिरहेको छु। जस्तो 32 वर्षे उमेर हदले जुन उब्जाएको विवाद छ अहिले पछिल्लो समय नेताहरू बीचमा पनि, र राजीनामाको कुरा यहाँ जोड्दै गर्दाखेरि मत्थर हुने अवस्था पनि त छैन नि, होइन र?
होइन, उमेर त अब नेपाल विद्यार्थी सङ्घको 32 वर्षीय उमेर हद चाहिँ नेपाली काँग्रेसले चाहिँ अनुमोदन गरेको विधानमा पास भएको छ। अब नेपाल विद्यार्थी सङ्घलाई 32 वर्षको उमेर सीमा तोकेर विधान बनाएर दिने, अनि फेरि काँग्रेसले नै अर्को कमिटी बनाइदियो भने त्यो विधानलाई कुल्चने अथवा त्यो विधानको परिधिभित्र बसेर नगर्ने हो भने त्यसको कुनै अर्थ हुँदैन। त्यसैले त्यो विधानको सीमाभित्रै बसेर चाहिँ समाधान खोज्ने प्रयत्न हुन्छ, किनभने विधानलाई त मुख्य गरी आधार बनाउनु पर्यो नि। त्यसकारणले मेरो मनसाय चाहिँ के हो भने यो कम हस्तक्षेप हुने गरी खालि चाहिँ नीतिगत विषयमा एउटा गाइडलाइन गर्ने गरी मात्रै नेपाली काँग्रेसको भूमिका हुनुपर्छ। यो सधैँभरि नेपाल विद्यार्थी सङ्घको विवादमा काँग्रेस मुछिने कुराले नेपाली काँग्रेसले हस्तक्षेप गर्छ, हस्तक्षेप गर्ने वातावरण पनि त्यहीभित्रबाट बनेको छ, उहाँहरू आफै पनि त्यसलाई समाधानमा लिएर जान सक्नुहुन्न। अनि त्यसले चाहिँ के हुन्छ भने आफू चाहिँ ठिक हो तर नेपाली काँग्रेस गलत हो भन्ने भनाइ जुन आइरहन्छ त्यो नआउने गरी नेपाली काँग्रेसले पनि हस्तक्षेपको नियतले होइन चाहिँ एउटा नीतिगत गाइडलाइन गर्ने गरी, समन्वय गर्ने गरी, फेसिलिटेटरको भूमिका हुने गरी चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
विगतको इतिहासमा हेर्दाखेरि शीर्ष नेता जिताउन या नेपालको राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्नका लागि नेविसंघका नेताहरूको या नेविसंघको जतिको भूमिका प्रभावकारी बन्यो, यसै गरेर निर्वाचनको तहमा पनि त्यो कुराहरूलाई देख्न सकिन्छ। यसरी हेर्दाखेरि अहिले नेपाली काँग्रेसले नेविसंघलाई कसरी हेरिरहेको छ, अब नेविसंघको भावी भविष्य कस्तो हुनेछ, यस विषयमा के छ?
मतलब मैले अघि नै पनि भने नि, यो बारम्बार चाहिँ इन्टरफेयर गर्ने होइन, यो खालको चाहिँ उनीहरूको गतिविधिमा नै डाइरेक्ट चाहिँ हस्तक्षेप गर्ने परिस्थिति हुनु हुँदैन। नेपाल विद्यार्थी सङ्घको विधान जे छ त्यसलाई फेसिलिटेट गर्ने, त्यो विधानलाई सहजीकरण गर्ने अथवा त्यसलाई सहज ढङ्गबाट चाहिँ कार्यान्वयन गर्ने प्रक्रियामा नेपाली काँग्रेसले सहयोगी भूमिका निर्वाह गर्नुपर्छ। यो चाहिँ नेपाल विद्यार्थी सङ्घभित्र यस्तो एउटा मानसिकता विकास हुँदै गएको छ कि यो तलबाट आउनु पर्दैन, माथिका नेताहरूले चाहिँ कमिटी विघटन गरेर फेरि नयाँ कमिटी बनाउँदा आफूलाई टीका लगाइदिन्छन् भन्ने मनोविज्ञान व्यापक ढङ्गले बढ्दै गएको छ। त्यस्तो भयो भने जमिनमुखी हुने परिस्थिति बन्दैन। त्यस जमिनमुखी हुने परिस्थिति नबन्दा चाहिँ सङ्गठन विस्तार हुन सक्दैन। त्यस कारणले चाहिँ हामीले जमिनमुखी हुने नेतृत्व चयन गर्ने सरोकारवाला समूहले नै हो भनेर त्यो कुरालाई इस्टाब्लिस्ड गर्ने गरी चाहिँ हामीले चाहिँ नेपाल विद्यार्थी सङ्घलाई चाहिँ व्यवहार गर्नुपर्छ। यसको नीतिगत पक्ष, यसको आफ्नै विधान छ, त्यो विधानलाई कार्यान्वयन गर्ने कुरामा नेपाली काँग्रेसले सहयोगी भूमिका गर्ने, गाइडलाइन्स गर्ने, नीतिगत पक्षमा मात्रै चाहिँ निर्णयहरू गर्ने, काँग्रेसको विधानसँग नबाजिने गरी नेपाल विद्यार्थी सङ्घले आफ्नो विधानभित्र बसेर जे जे योजना कार्यक्रम तर्जुमा गर्छ त्यसलाई चाहिँ सहयोग गर्ने नेपाली काँग्रेसको भूमिका हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब अलिकति प्रसङ्ग बदल्यौँ। जस्तो बलियो प्रतिपक्षी बन्नुपर्ने अवस्थामा काँग्रेस भित्रै फेरि आन्तरिक एक किसिमको विवाद, यसले गर्दाखेरि त झन् यो कमजोर बनाउने र आन्तरिक मामिलामा फसेको जस्तो देखिने जुन देखिन्छ नि, यसले त पक्कै पनि सकारात्मक सन्देश त नदेला।
मतलब यो चाहिँ हामीले परम्परागत रूपमा जे हुँदै आएको छ यसलाई चाहिँ हामीले करेक्सन गर्नुपर्छ। मैले अघि नै पनि भने यो चाहिँ तदर्थ समिति बनाउने उद्धत हुने, हस्तक्षेप गर्ने होइन, अथवा चाहिँ सम्बन्धित संस्थाको विधानभन्दा बाहिर गएर निर्णय गरिदिने, सधैँ चाहिँ काँग्रेसमुखी भएर चाहिँ व्यक्तित्व बनाउन खोज्ने मनोविज्ञानको विकास गर्ने, त्यस्तो हुन दिनु हुँदैन। यसलाई करेक्सन गर्नुपर्छ। यसलाई करेक्सन नगर्दा चाहिँ तपाईँले भन्नुभएको जस्तै सधैँभरि आन्तरिक विवाद मात्रै गर्छ काँग्रेसले भन्ने म्यासेज बाहिर जान्छ। काँग्रेसले आफ्ना भातृ सङ्गठनहरूलाई स्वस्फूर्त रूपमा चल्न दिँदैन, हस्तक्षेप गर्छ भन्ने म्यासेज बाहिर जान्छ। नेताहरूले चाहिँ अनावश्यक ढङ्गबाट भातृ सङ्गठनमा रुचि राखेको देखिन्छ, भातृ सङ्गठनहरू स्वतन्त्र ढङ्गले काम गर्न नपाएको जस्तो देखिन्छ। त्यसैले यो कुरालाई हामीले करेक्सन गर्नुपर्छ, किनकि नेपाली काँग्रेसका नेताहरूको सेन्ट्रल कमिटीमा रहेको पदाधिकारी र सदस्यहरूको बिजनेस, अथवा मुख्य विषय नेपाल विद्यार्थी सङ्घ होइन। सधैँभरि यसका बारेमा चर्चा गरिरहने, बैठकको मुख्य विषय नै यही बनाइरहने, होइन? बाहिर म्यासेज मिडियामा जाँदा पनि नेपाल विद्यार्थी सङ्घका बारेमा चाहिँ काँग्रेसले चाहिँ एउटा व्यवस्थित बनाउने गरी चाहिँ नेपाल विद्यार्थी सङ्घलाई अगाडि बढाउन सक्दैन भने यसले देशलाई कसरी गर्न सक्छ भनेर मान्छेलाई प्रश्न राख्ने स्थिति बनाउने चाहिँ गलत हुन्छ। त्यसैले यसलाई हामीले करेक्सन गर्नुपर्छ।
हजुर, र जस्तो संसदमा कुरा उठिरहेको छ, प्रतिपक्षको भूमिकाको कुरा उठिरहेको छ र यति पनि पछिल्लो समयमा कुरा उठिरहेको छ नेपाली काँग्रेस मुद्दा विहीन बन्यो भन्ने खालका आरोप पनि लागिरहेका छन्। के यो आरोप सत्य हो त?
होइन, यो आरोप सत्य होइन। नेपाली काँग्रेसले सबै मुद्दा उठाएको छ। नेपाली काँग्रेसको त्रुटि एउटा के भएको छ भने मुद्दा उठाउँछ तर त्यसलाई परिणाममा पुर्याउन सक्दैन। मुख्य समस्या चाहिँ त्यो हो। हामीले विगतदेखि नै थुप्रै इस्युहरू उठायौँ, होइन? सब उपसभामुखको विषयदेखि लिएर पछिल्लो चरणमा चाहिँ वाइड बडीदेखि लिएर संवैधानिक परिषदको कुरादेखि लिएर धेरै कुरा हामीले उठायौँ, तर त्यसलाई चाहिँ उठाउँछौँ हामीले, त्यत्तिकै छोड्छौँ, त्यसलाई निष्कर्षमा पुर्याउन नसक्नु चाहिँ हाम्रो कमजोरी देखिएको छ। हामीले विषय सबै उठाएका छौँ तर प्रभावकारी ढङ्गले उठाएर त्यसलाई निष्कर्षमा पुर्याउन सकेका छैनौँ। त्यसैले चाहिँ हाम्रो भूमिका प्रभावकारी भएन, कमजोर भयो भनेर यसकारण भनिएको। विषय काँग्रेसले महँगीको पनि उठाएको छ, चाहिँ कमिसनका बारेमा पनि विरुद्धमा पनि उठाएको छ, भ्रष्टाचारको विषय विरुद्धमा पनि उठाएको छ, बलात्कारको विरुद्धमा पनि उठाएको छ, होइन, तपाईँ तस्करीको विरुद्धमा पनि उठाएको छ, जनजीविकाका सवालसँग जोडिएका कतिपय मुद्दाहरू काँग्रेसले निरन्तर उठाइरहेको छ। तर त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउने गरी सदनमा र सडकमा हामीले प्रभावकारी ढङ्गबाट त्यो अभियान अगाडि लान सकेका छैनौँ।
सबै कुरा छुँदाखेरि तपाईँले वाइट बडीको कुरा उठाउनु भयो, म यो कुरालाई जोड्न चाहन्छु। जस्तो वाइट बडी मुद्दा अब सेलायो कि काँग्रेसको अझै पनि एजेन्डामा छ?
होइन, यसमा यस्तो कुरा, पहिलो कुरा चाहिँ के हो भने संसदको समितिले, लेखा समितिले जे निर्णय गर्यो त्यो निर्णयका बारेमा संसदमा समेत छलफल गर्नुपर्ने हुँदैन, होइन? लेखा समितिले गरेको निर्णय त्यो अन्तिम हुन्छ। लेखा समितिले निर्णय गरेर सरकारलाई जानकारी दियो र अख्तियारलाई कारवाही गर भनेर सिफारिस गर्यो। पहिलो कुरा, लेखा समितिले गरेको निर्णयलाई अवज्ञा गर्ने अधिकार प्रधानमन्त्रीले कहाँबाट प्राप्त गर्नुभयो? गोविन्द केसीको हकमा संसदको समितिले दिएको निर्णय उहाँका लागि सर्वोपरि हुने, होइन, त्यसलाई तलमाथि गर्न नपाउने। वाइट बडीको हकमा चाहिँ लेखा समितिले दिएको निर्णय चाहिँ उहाँले कार्यान्वयन गर्न नपर्ने। लेखा समितिलाई अविश्वास गरेर प्रधानमन्त्रीले अर्को समिति बनाउन मिल्छ? यो अर्को समिति त शाही आयोग जस्तो हो। उहाँले चाहिँ कसलाई कारवाही गराउन खोज्नु भएको छ त्यसलाई दोषी देखाउनुहुन्छ, उहाँले जसलाई बचाउन खोज्नु भएको छ दोषी भए पनि त्यसलाई उहाँले बचाउनुहुन्छ। त्यसैले पहिला सरकार यसलाई ढाकछोप गर्न चाहिरहेको छ। प्रतिपक्षले त यो कुरा निरन्तर उठाइरहेको छ। हाम्रो केन्द्रीय कार्य समितिको बैठकले निर्णय गरेको छ, हाम्रो चाहिँ महासमितिको बैठकले निर्णय गरेको छ, हाम्रो विपक्षी दलको नेताले संसदमा यो कुरा उठाउनु भएको छ। र अहिले हामी के हेरिरहेका छौँ भने अख्तियारले यो विषयमा कहिले चाहिँ के अरे कुरा अगाडि बढाउँछ, कारवाही अगाडि बढाउँछ, हामीले त्यो पर्खिरहेका छौँ। अख्तियारलाई कति दिन लाग्ने हो? यसको प्रक्रिया के हो भने लेखा समितिले अख्तियारलाई पठाइसकेपछि अख्तियारले सिधै त्यो सम्बन्धी काम कारवाही अगाडि बढाउनु पर्थ्यो, अहिलेसम्म किन नबढाएको?
हजुर,
त्यसैले अख्तियार पनि यसमा मिलेको छ, तपाईँको चाहिँ सरकार पनि यसमा मिलेको छ। सबै त्यो चाहिँ केसमा संलग्नहरूलाई ढाकछोप गर्ने प्रतिपक्षले आयोग पनि बनाउन सक्दैन, प्रतिपक्षले कुनै प्रमाण लुकाउन पनि सक्दैन। प्रतिपक्षले त गर्ने त आवाज उठाउने हो नि, त्यो आवाज प्रतिपक्षले उठाइरहेको छ। सरकारले चाहिँ यो कुरा किन गर्दैन? यसको यत्रो आवाज उठाउँदा पनि, यत्रो धेरै प्रमाणहरू भेटिँदा पनि, यत्रो धेरै ल्याप्सेसहरू देखिँदा पनि सरकार चाहिँ यो के हेरेर बसिरहेको छ? अख्तियार के हेरेर बसिरहेको छ?
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद निमाजी।
दर्शकवृन्द, काँग्रेसमा नेता जन्माउने नर्सरी मानिने नेविसंघ महाधिवेशन हुन नसकेपछि अस्तव्यस्त जस्तै बन्न पुगेको छ। यति बेला हेर्दाखेरि काँग्रेस केन्द्रीय समितिमा 90% नेताहरू नेविसंघकै राजनीतिबाट पनि उदाएका छन्। तर किन नेविसंघलाई व्यवस्थित बनाउनेतर्फ कसैको ध्यान जान नसकेको हो? यी लगायतका जिज्ञासाको उत्तर खोज्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नेपाली काँग्रेसका केन्द्रीय सदस्य प्रदिप पौडेल। कार्यक्रम 6 प्रश्नको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।